नमस्ते श्रोता, म देवराज राई। नेपाली भाषा, साहित्य, संगीत अनि विविध क्षेत्र मार्फत समाज विकासमा योगदान दिएका नेपाली अमर व्यक्तित्वहरूको जीवनीहरू हामीले सुनाउँदै आएका छौँ। आज हामी नेपाली भाषा साहित्य विकासका लागि आफ्नो जीवन दिइरहनुभएका लेखक साहित्यकार नरेन्द्र राज प्रसाईले लेखिदिनु भएको पासाङ ल्हामु शेर्पाको जीवन कथालाई यहाँनिर सुनाउन चाहन्छौँ। यो कार्यक्रम रेडियो माङसेबुङ र एचके नेपाली रेडियोका लागि हङकङमा उत्पादन गरिएको हो। नेपाली समाजमा पासाङ ल्हामु शेर्पाले अन्तिम पटक सार्वजनिक भाषण गरेकी थिइन्। मैले 3 पल्ट सगरमाथाको चुचुरोमा पुग्ने दृढ अठोट गरेँ, तर सफल हुन सकिन। यसपल्ट फेरि अन्तिम अठोटका साथ असफलतालाई सफलताको चुनौती ठान्दै दृढ संकल्प लिएकी छु। अनि त्यसपछि उनी सरासर सगरमाथा चढ्न हिँडिन्। उनले सगरमाथा पनि चढिन्। इतिहासमा त्यो दिन अर्थात् 2050 साल वैशाख 10 गते उनले सगरमाथाको टुप्पोमा नेपालको राष्ट्रिय झण्डा फहराइन्। त्यसको 15 मिनेटपछि उनको भौतिक चोला पनि सगरमाथामा नै विलय भयो। उनको देह आधा मिटर हिउँले छोपेको अवस्थामा 19 दिनपछि फेला पर्यो। पासाङ ल्हामु शेर्पाको जन्म 2017 साल मङ्सिर 10 गते सोलुखुम्बुको सुर्कीमा भएको थियो। उनको मातृभूमि हिमाली प्रदेशको अनकन्टार ठाउँ मानिन्छ। पासाङका बुबा फुर्बा कितार शेर्पा लाहुरे थिए र आमा आदि शेर्पा गृहिणी थिइन्। शुक्रबार जन्मेकीले उनको नाउँ पासाङ राखिएको थियो। शेर्पा भाषामा शुक्रलाई पासाङ भनिन्छ अनि घर परिवारमा बाँधिएपछि उनको बुबाले पल्टन छाडेका थिए। सानैदेखि पासाङ घर व्यवहारमा लिप्त थिइन्। उनी घाँसपात गर्थिन्, मेलापात गर्थिन् र सोत्तर काट्न जान्थिन्। उनी सानैदेखि सफा सुग्घर थिइन्। उनी जाँड रक्सी चुरोट बिँडी पनि खान्न थिइन्। उनी गाउन र नाच्ने कलामा पनि लहसिएकी थिइन्। मेलापात गएको बेला उनी जुहारी पनि खेल्थिन्, तर हार्दिन थिइन्। अल्लारेमै उनको आफ्नो गाउँमा धेरै काम सिकिन्। कुटो, कोदाली, हँसिया, डोको, थुन्चे र डालीहरू बोकेर उनको बाल्यकाल र उकाली ओह्राली र भिर पहरा हिँडेर किशोर अवस्था बितेको थियो। उनले त्यतिन्जेलसम्म स्कुल देखेकी पनि थिएनन्। पासाङ हिउँद लागेपछि आफ्नो आँगनमा हिउँको थुम्को बनाएर चढ्ने गर्थिन् र गर्मीयाममा हिउँचुली जस्ता पहाडका थुम्का थुम्की खोजी खोजी उक्लने गर्थिन्। अनि त्यसबेला उनले आफ्नी सखी कान्छी शेर्पालाई भनेकी थिइन्, हेर कान्छी, एक दिन म हिमाल चुली पुग्छु। पासाङका बुबा फुर्बा कितार शेर्पाले ब्रिटिस सैनिकको जागिर छाडेर ट्रेकिङको काम गरे। बुबाको पेसा उनलाई खुबै मन पर्थ्यो। त्यसैले बुबासँगै उनी विभिन्न हिमाल लगायत सगरमाथाको पनि ट्रेकिङ गएकी थिइन्। उनी 15 वर्षको हाराहारीमा पुगेपछि उनले आफ्नो बुबालाई भनेकी थिइन्, बुबा, एक दिन म सगरमाथाको चुचुरोमा पुग्छु। पासाङले ट्रेकिङलाई सोख बनाइन्। हिमाली पर्यटकलाई डोलाउँदै घुमाउँदै उनी एउटा होटलमा काम गर्न पनि थालिन्, अथवा भनौँ लुक्लाको कोअपरेटिभ होटलमा उनी वेटर भइन्। अनि त्यही होटलमा बसेका बेला उनले पर्वतारोहीहरूसँग मजाले गफिन पाएकी थिइन्। उनले त्यहाँ 2 वर्ष जागिर खाइन् र त्यस अवधिमा उनले त्यसै उनी प्रणय सूत्रको पनि खोजीमा थिइन्। आफ्नो मामाका साला लाक्पा सोनामसँग पासाङको 18 वर्षको उमेरमा प्रीत बस्यो। किशोर अवस्थाको चुलीमा पुगेपछि अर्थात् 2036 सालमा उनले उनैसँग विवाह बन्धनमा बाँधिए अनि उनी आफ्ना पतिसँग काठमाडौँ लागिन्। त्यसैबीच पासाङ र लाक्पाका 2 छोरा दावा दिक्की र एकजना छोरा नामगेल जन्मेका थिए। लाक्पा सोनाम ट्रेकिङमा नाउँ चलेको पेसेदार थिए। पासाङको इच्छा पनि त्यही व्यवसाय नै थियो, त्यसैले उनी पनि यसै पेसामा आबद्ध भइन्। परिणामस्वरूप उनीहरूको थामसेरको ट्रेकिङ चलाए। उनीहरूको त्यो पेसा दिन 2 गुणा र रात 4 गुणाले फस्टायो। त्यही अवधिमा पासाङले पर्यटकहरूसँग अङ्ग्रेजी र फ्रेन्च भाषा पनि सिकिन्। त्यसैबीच उनीहरू विदेशी मित्रहरूको निमन्त्रणामा त्यता गइरहे। त्यसै बेला पासाङले युरोपको सबैभन्दा अग्लो हिमाल 4848 मिटरको माउन्ट ब्लक पनि चढेकी थिइन्। हुन त त्योभन्दा अघि नै उनले मनाङको 6091 मिटरको पिसाङचुली चढिसकेकी थिइन्। सन् 1990मा पासाङ सगरमाथाको आरोहणका लागि उक्लेकी थिइन्। त्यसबेला उनी माथि जान सकिनन्। त्यसपछि अर्को वर्ष फेरि उनैको नेतृत्वमा प्रथम नेपाली नारी दल सगरमाथातिर लाग्यो। त्यतिखेर मौसम साह्रै खराब भएकोले उनीहरू बीचैबाट फर्केका थिए। साथै 1991 सालमा पनि उनी त्यतै हिँडेकी थिइन्, तर मौसमकै कारण फेरि उनले त्यो धुरी छुन पाइनन्। पासाङले सगरमाथा चढ्ने भीष्म प्रतिज्ञा गरेकी थिइन्। 2047 साउन 21 गते पेरिसमा पुगेताका प्रथम सगरमाथा आरोही हिलारीसँगको भेटमा उनले भनेकी थिइन्, तपाईँका पैताला पछ्याएर म एक दिन विश्वको अग्लो त्यही टाकुरामा उभिनेछु। पासाङको बोली साक्षात थियो। उनले आफ्नो जीवनको लक्ष्य पूरा गरिन्, तर उनले जितेको खुसियाली कसैसँग बाँड्न पाएनन्। यति हुँदा हुँदै पनि सगरमाथामा उनको दुखद निधनलाई पनि यशस्वी मानियो, किनभने त्यति माथि स्वर्गीय हुनु पनि भाग्य चाहिन्छ र पासाङ जस्तीले मात्रै त्यस्तो भाग्य पाउँछन्। तिनै भाग्यमानी पासाङको पार्थिव शरीरलाई राजधानीमा ल्याएर राष्ट्रिय सम्मानका साथ यात्रा गराइएको थियो। पासाङको निधनपछि उनलाई विभिन्न मान सम्मानबाट विभूषित गराइयो। उनी प्रदीप्त नेपाल तारा प्रथमबाट विभूषित भइन्। साथै सरकारले उनलाई राष्ट्रिय विभूतिमा समावेश गर्यो। उनका नाउँमा हुलाक टिकट पनि प्रकाशनमा आयो। त्यसपछि पासाङ ल्हामु शेर्पा पर्वतारोहण प्रतिष्ठानको स्थापना भयो। उनका स्मृतिमा शिक्षण, सामाजिक पर्वतारोहण बारेका संस्थाहरूको पनि स्थापना भइरह्यो। अन्तिम पटकको कुरा हो जुन बेला पासाङ र उनका पति लाक्पा सगरमाथा माथि माथि उक्लिरहेका थिए। चौथो शिविरसम्म दुवैजना विजय हुँदै थिए, तर सगरमाथाको चुचुरोमा पुग्ने समय त्यस ठाउँमा अत्यासै लाग्ने गरी मौसमले कहाली लाग्दो रूप लिएको थियो अनि पासाङले आफ्ना पतिलाई विनम्रता दर्शाएर भनिन्, स्थिति ठिक छैन, तपाईँ यहीँबाट तुरुन्तै फर्कनुहोस्। हामी दुवैजना बित्यौँ भने घर परिवार कसले हेर्छ? त्यति बेला पासाङको कुरा लाक्पाले हार्नै सकेनन्। वास्तवमा पासाङको हिम्मत चाहिँ फलाम जस्तै बलियो थियो। त्यसैले उनी सगरमाथा आरोहणका लागि विश्वमा 17औं स्थानकी नारी पात्रमा अभिलिखित भइन् अनि उनी सगरमाथा टेक्ने प्रथम नेपाली नारी भइन्। श्रोता, अहिलेसम्म सुनायौं वीरङ्गना पासाङ ल्हामु शेर्पाको जीवन कथा। लेखक नरेन्द्र राज प्रसाई, प्रस्तोता देवराज राई। कार्यक्रमका बारेमा प्रतिक्रिया भएमा www.radiomangsebung.com र www.hknepaliradio.com मा लगन गर्नुहोला।